समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
राजप्रसाद भण्डारी,
घर चाहिँ
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 23 ठुलाखेत निवासी, सिद्धबरा आधारभूत विद्यालयको प्रधानाध्यापक।
अहिले पनि के भएको खास तपाईँको भन्नुहोस् त?
अहिले पनि यो 8 वर्ष अगाडि बिना कारण मलाई विद्यालयबाट हटाइयो। प्रधानाध्यापक थिएँ, प्रधानाध्यापकबाट खाता परिवर्तन गरियो कानुन विपरीत। अनि स्कुलमा हाजिर हुनै दिएन। अनि हाजिर हुन नदिएपछि त्यसै दिन जिल्ला शिक्षा कार्यालयमा आएर मलाई हाजिर हुन दिएनन् भनेर जानकारी गराएँ, निवेदन दर्ता गरेँ। त्यस पछाडि कुनै सुनवाई भएन, पटक पटक हरेक निवेदनहरू दिएँ। अनि मानव अधिकारमा न्याय पाऊँ भनेर निवेदन दिएँ। त्यहाँबाट सुनवाई गर्दा पनि जिल्ला शिक्षा कार्यालयले कुनै चासो देखाएन, उल्टी अन्याय गर्यो। बढुवाको फाइल पेस गर्दा सहित, बढुवाको फाइल पेस गर्दा सहित हामीले भने माने लिन्छौँ नत्र लिन्नौँ भनेर बढुवाको फाइल समेत लिएन। त्यही फाइल मैले सम्मानित सर्वोच्च अदालतमा प्रधान न्यायाधीशज्यूहरूसँग देखाउँदाखेरि अब त्यो देखाउनु पर्दैन, तपाईँले पाउने कुरा सबै पाउनुहुन्छ भन्ने कुरा भयो उहाँ। अनि अब त्यहाँबाट उ गरेपछि अनि पुनरावेदनमा निवेदन दर्ता गरेँ मैले, न्याय पाऊँ हाजिर गराइ पाऊँ भनेर निवेदन दिएँ। त्यहाँ दिएको कारण देखाउ आदेश जारी भएका 1-1.5 महिनापछि जिल्ला क्षेत्रीय शिक्षा निर्देशनालयले
यता हेरेर बोल्नु है।
कारण देखाउ आदेश भएको 1.5 महिना पछाडि, 1-1.5 महिना पछाडि मलाई अवकाश दिएको पत्र भनेर मलाई दिएको होइन, अदालतमा पेस गरेछ। त्यसैको आधारमा पुनरावेदनले अवकाश दिइसकेको भनेर खारेज गराइदियो मुद्दा। अनि म उत्प्रेषण र परमादेशको रिट मैले सम्मानित सर्वोच्च अदालतमा दर्ता गरेँ। त्यो बेला लामो समय भयो, न्यायाधीशहरूको पूर्ति कम थियो र मुद्दाहरू बढी जाने र लामो समय पछाडि प्रधान अध्यापक पद र सेवामा पुनर्बहाली भनेर सम्मानित सर्वोच्च अदालतबाट
कति गते कहिले अरे कति सालमा?
त्यो 71 साल फागुन 17 गते सम्मानित अदालतबाट पद र सेवामा पुनर्बहाली भनेर फैसला भयो।
ए
त्यस पछाडि मैले जिल्ला शिक्षा कार्यालयमा पटक पटक निवेदन पनि दिएँ, मेरो यो भयो, म 45 देखिको थाहै भएको टिचर, एउटा विद्यालयमा प्रधानाध्यापक काम लामो समयसम्म गरिराखेको र म बढुवाको फाइल पनि लिएको छैन, लिएन त्यो बेला अन्याय गरेर। र मैले अहिलेसम्म वास्तविक मूल्याङ्कन हुने भए विशिष्ट श्रेणीमा पुग्नुपर्ने हो, अन्यायपूर्ण तरिकाले मलाई तृतीय श्रेणीकै बनाइराखिएको छ। यसको विवेकपूर्ण म बढुवा होस् भनेर मेरो क्षतिपूर्तिसहित माग गरेर पाउनुपर्ने सम्पूर्ण सुविधा माग भनेर जिल्ला शिक्षा कार्यालयमा मैले निवेदन दिएँ। त्यही अनुरूप पद र सेवामा पुनर्बहाली गरियो। त्यसको पत्र यहीँ छ, पद र सेवामा पुनर्बहाली भनेर
त्यो जिल्ला शिक्षा कार्यालयले हो त्यो?
दिएको पत्र हो यो। र त्यही अनुसार म काम अनि छिटो काम गरिदिनुहोस्, म यहाँ बुढो मान्छे, एक तालिम छैन, 8-9 वर्ष विद्यालय छोडेको, मलाई काम गर्न पनि अप्ठ्यारो, म पेन्सनमा बस्छु, नसक्ने मान्छे, अब लामो समय छोडेको मान्छे भन्दाखेरि हल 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 भन्दा भन्दै अहिलेसम्म फैसला कार्यान्वयन पनि गरिएको छैन र
जस्तो तपाईँ चाहिँ न्याय नपाएर अहिले यी बुढेसकालमा खुट्टाहरू न्यायका लागि दुखाइरहनु भएको छ है।
दुखाइरहेको छ। हजुर,
सर्वोच्च अदालतले त न्याय दियो नि तपाईँलाई, अब कहाँबाट रोकियो काम प्रक्रिया, कहाँबाट रोकियो?
न्याय दियो। अब शिक्षा मन्त्रालयकै मातहतका निकायहरूबाटै रोकियो। उसले गर्नुपर्ने कार्यान्वयन गर्नुपर्ने गरेको छैन। अब गरे पनि आलटाल गर्ने,
जस्तो तपाईँले त्यतिखेर निवेदन दिनुभयो नि, जतिखेर तपाईँलाई प्राध्यापकबाट निकालियो, प्रधानाध्यापकबाट निकालियो होइन, त्यतिखेर तपाईँले जिल्ला शिक्षा कार्यालय कास्कीमा निवेदन दिनुभयो।
हजुर हजुर,
त्यतिखेर यहाँ चाहिँ प्रमुख को हुनुहुन्थ्यो या सचिवहरू को को हुनुहुन्थ्यो यहाँनिर चाहिँ?
यहाँ जिल्ला शिक्षा अधिकारी सूर्यप्रसाद गौतम अहिले उहाँ शिक्षा मन्त्रालयको सहसचिव हुनुहुन्छ।
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ? जस्तो त्यतिखेर पनि तपाईँले भन्नुभएको छ, अहिले सर्वोच्चले यहाँलाई फैसला पनि गरिदिएको छ, त्यतिखेर पनि जिल्ला शिक्षामा निवेदन दिँदाखेरि पनि आलटाल गरेको, त्यति सक्रिय रूपमा तपाईँलाई चाहिँ न्याय दिन उद्यत नरहेको भनेर यहाँले भन्नुभयो होइन।
हजुर।
अहिले पनि फैसला कार्यान्वयन गर्ने क्रममा त्यस्तै हुनु कहीँ यसरी मिले मतो भनौँ न, मानसिक रूपमा कोही कोही त्यसरी लागिरहेको जस्तो लाग्छ तपाईँलाई, या प्रक्रियागत रूपमा ढिलो हो नेपालको कानुन भन्ने लाग्छ?
एकातिर काम नगर्ने शैली, नेपालका कर्मचारीहरूको काम नगर्ने शैली एकातिर, अर्कोतिर मलाई अन्याय गर्ने सूर्यप्रसाद गौतम सर र बैकुण्ठ अर्याल सर, उहाँ सर भएपछि बैकुण्ठ अर्याल सर आउनुभयो, उहाँको पालामा मलाई अवकाश दिइयो र उहाँहरू दुइटै सहसचिव हुनुभयो, सहसचिव हुनुभएको छ।
हुनुभयो अहिले।
त्यो उहाँहरू मेरो बुझाइमा उहाँहरू अब त्यो मन्त्रालयको प्रमुख पदमा बसेको हुनाले यहाँ तल्ला निकायहरूलाई पनि काम गर्न दबाब हो या फैसला कार्यान्वयन नभएको हो, मलाई आशंका त्यो लागेको छ अहिलेसम्म काम नहुँदा।
के भन्नुहुन्छ अब सर्वोच्चले फैसला गरिसकेको विषय तपाईँहरू कार्यान्वयन किन गर्नुहुन्न भनेर तपाईँले भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ?
अब कहिले माथि त गर्ने हो, माथि त भन्नुहुन्छ जिल्ला शिक्षा कार्यालयमा, जिल्ला शिक्षा म तिन चारचोटि मन्त्रालय पुगेँ, अब बढुवा शाखा बढुवा उसमा जानुहोस् भनेर कहिले कहाँ पठाउने कहिले कहाँ पठाउने, मलाई अनावश्यक यहाँ आफूले जिल्ला शिक्षा कार्यालयले गर्नुपर्ने काम नगरेर मलाई पटक पटक काठमाडौँ पठाउने, म किनभने छिटै नै पेन्सन अब भने भनेर काम चाँडै सिद्धियोस् भन्ने मेरो आफ्नो चाहना हो। पटक पटक हुँदा नि काम हुँदैन। अस्ति शिक्षा मन्त्रालय त मैले यहीँ त नगरपालिकाले फाइल तपाईँले आफैले लैजानुहोस्, यो काम ढिलो भयो भनेर लगेर बुझाएँ। त्यो फाइलको काम अर्थ मन्त्रालयमा पठाउने काम हुँदै भएन, अनि फेरि आफैले गएर शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयमा त्यो फाइल लगाएँ। फाइल लाँदा र उहाँ सम्बन्धित सरहरूसँग कुराकानी गर्दाखेरि समेत हामीले सोधी पठाएका शिक्षा मन्त्रालयमा सोधी पठाएका प्रश्नको जवाब नआएर ढिलो भयो सर, जति शिक्षा मन्त्रालय जति दुःख दियो दियो, हामीबाट यहाँ अब दुःख हुँदैन भन्नुभएको थियो। त्यसको जवाब नआएर अहिलेसम्म ढिलो भयो सर भन्नुभयो उहाँले फोन गर्दाखेरि
शिक्षा मन्त्रालयले अर्थ मन्त्रालयको जवाफ नआएर ढिलो भयो भन्नुभयो। ए
भन्नुभयो। त्यस्तै किसिमले लर्खरिराख्यो। अब यो कहिलेसम्म लर्खरिने हो, म अब काम गर्न नसक्ने अवस्थाको पनि यही मुद्दै लर्खरी लर्खरी साह्रै शिथिल भइसकेको छु। त्यो हुनाले न्याय चाहिँ पाइन्छ कि कार्यान्वयन हुन्छ कि, अब मिडियाका मित्रहरूसँग त्यो कुराहरू गर्दाखेरि नेपालमा नि कानुनी राज्यको अवस्था आउँछ कि कानुनी राज्य नभए जस्तो हो भनेर यहाँ हजुरहरूलाई एउटा प्रसारण गरिदिनुहोस् न भन्ने मेरो आग्रह हो।
जस्तो अब लगभग दशौं वर्ष तपाईँहरू यो तपाईँ आफू न्यायका लागि हिँडिसक्नुभयो है, हिँडिसक्नुभयो।
हजुर, होइन,
तपाईँ आफै पनि सरकारी कर्मचारी हुनुहुन्छ, त्यो पेन्सनका लागि लडिरहनु भएको छ, न्यायका लागि लडिरहनु भएको छ, त्यो सरकारी कर्मचारीकै कारण तपाईँलाई अन्याय भइरहेको छ, के भन्नुहुन्छ?
अन्याय भइरहेको। अब यस्तो किसिमको परिस्थिति, यस्तो किसिमको जनताले न्याय नपाउने, देशमा अर्धन्यायिक निकाय, न्यायिक निकाय भनेर थुप्रै निकायहरू तलब खाने, जनताको रगत पसिनाको तलब खाने थुप्रै निकायहरू छन्, तर जनताले न्याय पाएका छैनन्। न्याय पाए पनि अति ढिलो छ। 1-1.5 लाख रुपियाँ नक्सानीको मुद्दा लड्दा 20-30 लाख रुपियाँ खर्च हुने परिपाटी छ। यस्तो न्यायले न्याय भएन। मुलुकमा राम्रो तरिकाले न्याय हुनु पर्यो, होइन भने जनतासँग कर उठाएर ढाँटी छली बाहना बनाएर न्याय दिन्छौँ भनेर दुनियाँलाई दुःख दिनुभन्दा न्यायालय छैन भनेर भए पनि जनताले न्याय पाइन्छ कि भनेर हिँडेर दुःख त पाइन्थेन भन्ने मेरो।
हस् हस् बुवा, धन्यवाद। यहाँले चाँडै न्याय पाउनुहोस्, धन्यवाद छ यहाँलाई।
हस्।